निर्वाचनअघि राजनीतिक दलले आफ्नो घोषणापत्र र उम्मेद्वारले भाषणमा प्रदेशको राजधानीलाई आधार बनाएर मत मागेका थिए। दाङ र बुटवल दुवैलाई प्रदेशको राजधानी बनाउन राजनीतिक रूपमा लबिङ भइरहेको छ। स्थानीय तहको निर्वाचनमा रूपन्देहीमा रहेका ठूला दलहरूले घोषणा पत्रमा बुटवल राजधानी बनाउने उल्लेख गरेका थिए। बुटवलबाट एमाले नेता विष्णु पौडेलले बुटवललाई प्रदेशको राजधानी बनाउने बताइरहँदा दाङबाट मुख्यमन्त्रीको दावेदार मानिएका शङ्कर पोखरेल प्रदेश सभामा विजयी भएपछि यो मुद्दा अझ बढी चर्चामा आएको छ। तर पनि दाङभन्दा बुटवल नै बढी उपयुक्त रहेको विज्ञको तर्क छ।
अन्तर्राष्ट्रिय विमानस्थल यहीँ अब सम्पन्न हुँदैछ, विश्वविद्यालय यहीँ छ, लुम्बिनी विश्वविद्यालय यहीँ छ, अरू मेडिकल कलेजहरू तीन तीनवटा यहाँ बनिसकेका छन्। औद्योगिक क्षेत्रको हिसाबले मोतीपुर औद्योगिक क्षेत्रको अहिले चाहिँ डिपिआर तयार भइसकेको छ। अब एउटा औद्योगिक क्षेत्र अलरेडी छ, बुटवल औद्योगिक क्षेत्र। यो समग्र हिसाबले चाहिँ हामीले रूपन्देही, अब बुटवल प्रोपर ठाउँ नहोला तर रूपन्देही नै हामीले चाहिँ यहाँको प्रदेश राजधानी हुनुपर्छ भन्ने कुरामा दह्रो एउटा यसमा तर्क छ।
बुद्ध जन्मस्थल लुम्बिनी, भैरहवा विमानस्थलको स्तरोन्नति, 6 लेन सडक, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी स्थल लगायत पूर्वाधारका कारण प्रदेशको राजधानी तुलसीपुरभन्दा बुटवल उपयुक्त मानिँदै आएको छ। पाल्पा, गुल्मी, अर्घखाँची र नवलपरासीका बासिन्दालाई दाङ जान अपायक पर्ने भएकोले पनि राजधानी बुटवल बनाउनु पर्ने माग छ।
बुटवल सुरक्षाको दृष्टिकोणले, विकासको दृष्टिकोणले अनि स्रोत साधनको उपलब्धताको दृष्टिकोणले र एउटा चाहिँ नि पूर्वाधार विकासको कारण दृष्टिकोणले यो बुटवल निकै उपयुक्त छ। पहाडी बस्तीहरूलाई पनि हेर्नु पर्यो र यहाँको स्रोत साधन अहिले तत्काल सरकारको चाहिँ नि स्रोत साधन आर्थिक पनि अलिकति कमजोर छ। त्यो अवस्थामा बुटवलमा संरचना तयार छन् र यहाँ अलिकति साधन स्रोत पनि छ।
व्यापारिक हिसाबले पनि बुटवल सबैभन्दा पुरानो व्यापारिक केन्द्र रहेकोले यस क्षेत्रमा प्रदेशको राजधानी हुनुपर्ने व्यवसायीहरूले पनि बताउँदै आएका छन्।